जनताले लडेर ल्याएको हो हैन, लडेर ल्याएको एउटा शासनमा बन्दुक प्रयोग गरेर यहाँ चाहिँ तपाईँको पुलिस आर्मीहरू प्रयोग गरेर त्यो माथि दमन गरिन्छ र जसलाई हामीले जिताएर पठायो त्यसैले गरिन्छ भने त्यहाँ केही न केही हुनुपर्छ नि त हैन। त्यो जनताले के भनेको छ भन्ने कुरो चाहिँ मुख्य हुनुपर्ने हो नि त हैन।
जनताहरूले त्यहाँको स्थानीय जनताहरूले किन बुझिरहेका छैनन्? कतिपय स्थानीय जनताहरू चाहिँ बनाउनुपर्छ भन्ने पक्षमा छन्।
हैन, स्थानीय जनता बनाउनु पर्छ भन्ने पक्षमा छैन, म पनि ताप्लेजुङवासी नै हो नि त हैन, म पनि ताप्लेजुङै हो।
उम्,
त्यसले गर्दाखेरि त्यहाँको स्थानीय बिचरा दूर दराजमा रहेका उहाँहरूलाई त केही पनि थाहै छैन हैन, त्यहाँ के पाक्दैछ भन्ने कुरो।
उम्,
तर त्यहाँ चाहिँ यी भ्रष्ट दलालहरूको रोटी पाक्दैछ, तर हाम्रो मुन्दुम स्थल अथवा हाम्रो धार्मिक स्थल चाहिँ फेरि गुम्दैछ नि त हैन। त्यसले गर्दाखेरि त्यहाँको पवित्रता नष्ट हुँदैछ। त्यहाँका जनताहरूलाई चाहिँ के भन्छ भने विकास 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 भनेर एउटा हावा भिजाइएको छ, तर त्यस्तो खालको संरचना विकास होइन। विकास हुनै हो भने त सडक बनियोस् हैन, त्यो चाहिँ तपाईँको स्कुलहरू बनियोस्, अस्पतालहरू बनियोस् न।
अँ,
इभन तपाईँको अहिले त्यहाँ काभ्रेपाटीसम्म पुग्ने बाटोहरू सुरक्षित छैन भने हेवा फेवामा हेर्नुहोस् पुल सुरक्षित छैन।
त्यहाँ त अँ,
एकैचोटि त्यो टुप्पामा चाहिँ तपाईँको एउटा केबल कार बढाउने अवधारणा लिएर जानु भनेको यहाँभित्र के छ भन्ने कुरो चाहिँ सामान्य मान्छेले पनि बुझ्ने कुरा हो नि त हैन। त्यसले गर्दाखेरि हाम्रो भनाइ के हो भने त्यो एउटा पवित्र स्थल हो मुक्कुमलुङ पाथिभरा भनेको, र सबै नेपालीहरूको एउटा आस्थाको केन्द्र हो त्यो।
अँ,
त्यसलाई पवित्र राखौँ, त्यहाँ के छ ओहो भन्ने खालको होस्, किनभने त्यहाँ किंवदन्तीहरू धेरै छ।
अँ,
त्यहाँ चाहिँ पापीहरू चाहिँ आफ्नो तरिकाले जान हिँडेर जानु सक्दैन भन्ने कुराहरू पनि त्यहाँ छ नि त होइन।
उम्,
तर वो चाहिँ ढुक्क तपाईँको केबल कार चढेर जाने त्यो अवस्था होइन क्या। त्यहाँ चाहिँ पवित्र स्थल छ, त्यहाँ चाहिँ पवित्र।
जस्तै
हजुर
हिजो अस्ति एउटा कुरा आएको थियो कि तपाईँ ताप्लेजुङकै भन्नुभयो, त्यहाँ हाम्रो त्यो केबल कार निर्माण समितिको त्यहाँ ठेकदार हुनुहुन्छ नि, के नाम केदेम हुनु, इन्द्र केदेम हुनुहुन्छ नि, उहाँले के भन्नुभएको छ भने जति पनि यहाँ चाहिँ केबल कार चाहिँदैन भनेर चाहिँ विरोध गर्नेहरू ताप्लेजुङवासीभन्दा बाहिर हुनुहुन्छ, बाहिरको लिम्बूहरू मात्र उफ्रिराखेका छन्।
हजुर, केदेम, इन्द्र केदेम,
यदि ताप्लेजुङभन्दा बाहिरको मान्छे आयो भने चाहिँ हामी गोली हानेर भए पनि हामी बनाउँछौँ, विरोध गरिराखेको चाहिँ ताप्लेजुङभन्दा बाहिरकोले मात्र हो भनेर भन्नुभएको छ नि उहाँले।
त्यसो होइन, हामी सबै ताप्लेजुङै हौँ होइन।
अँ
यो विभिन्न बसाइ सराईको क्रममा जिल्लाबाट केही बाहिर छौँ हामी, तर उहाँहरूलाई यो पनि थाहा छ नि, किनभने उहाँ त ठेकदार हो नि त होइन, उहाँको त रोटी गुम्छ नि त।
अँ
तर रोटी उहाँको गुम्यो भन्दैमा हामी सबैको एउटा आस्था त गुम्नु भएन नि। व्यक्तिको रोटी गुम्छ, व्यक्तिको रोटी गुम्यो भन्दैमा हामी सबैको आस्था त गुम्नु भएन नि त होइन।
उम्,
त्यसले गर्दाखेरि मैले भन्दैछु त्यो डेटिङ स्पट बनाउन नखोज्नुहोस् है। केबल कार चाहिँ मनोरञ्जन गर्नेहरूले चढेर जान्छन्। यदि केबल कार विकास नै हो सबै कुरोहरू भने हामीले चाहिँ भनिरहेको छौँ नि त, सगरमाथामा त केबल कार लैजाउँ न, त्यहाँ पनि हामीलाई जान मन लागेको छ नि होइन। उहाँहरूको एउटा त्यही छ, विकास हो, विकास हो के अरे भन्छ, मनोकामनामा के विकास भएको छ क्या त्यहाँको स्थानीयलाई? मनोकामना हेरेको छौँ नि होइन। जस्तो त्यहाँ त तपाईँको एउटा एक बोतल पानी लिएर पनि जान दिँदैन माथि भने त्यो एउटा व्यापारीले मनोकामना चाहिँ एउटा कसो गरिरहेछ भन्नु भने उसको मुठीभर राखिरहेको अवस्था छ नि त।
उम्,
ताप्लेजुङमा पनि त्यही गर्न आएको छ, त्यहाँको स्थानीयहरूलाई पनि त्यही गर्न आएको अवस्था छ। त्यसले गर्दा हामी यो किमार्थ रहन दिँदैनौँ। त्यहाँको पवित्रता छ, त्यहाँको एउटा भर्जिनालिटी छ होइन, त्यसको आफ्नै अस्तित्व छ। त्यसले गर्दा हामीले अहिलेसम्म त्यो एउटा आस्थाको धरोहर मानिरहेको छौँ होइन। त्यो चाहिँ यसरी सबैको मनोरञ्जन गर्ने ठाउँ बनाइयो भने व्यापारीहरूको चाहिँ एउटा 5 स्टार खोलेर त्यहाँ चाहिँ पर्यटकहरू चाहिँ भित्र्याउने कामहरू यी सबै कुराहरू दिइरहेको छ नि। तर यो सबै होइन। जस्तो पशुपति मन्दिर हामी पवित्रताको लागि त्यहाँ चाहिँ भनौँ गैर हिन्दूलाई प्रवेश नै निषेध गरिएको छ नि त। त्यो पवित्रता भन्ने कुरोहरू चाहिँ त्यस्तो खालको हुन्छ क्या। त्यसले गर्दा सबैको संवेदनालाई चाहिँ ख्याल गरिदिनुपर्छ, राज्य पक्षले पनि र लगानीकर्ताहरूले पनि ख्याल गरिदिनुपर्छ। स्पेसली ताप्लेजुङका नेता योगेशजी अथवा त्यहाँको जति पनि अब अहिले सभासद हुनुहुन्छ त्यहाँको गम्भीरतालाई ध्यान दिनुपर्छ। तपाईँहरू फेरि पनि जानुपर्छ नि त। जनतामाथि गोली हानेर समस्याको समाधान चाहिँ बिल्कुलै हुँदैन, अरू विकराल समस्या आउँछ। त्यसले गर्दा गोली समस्याको समाधान होइन, त्यहाँको चाहिँ जनताको चाहना चाहिँ सबैभन्दा मुख्य कुरो हो। त्यहाँ जनताले के भन्दैछ त्यो सम्बोधन चाहिँ मुख्य कुरा हो। अहिले तपाईँको इन्टरनेसनल रूपमा यो इस्यु उठिरहेको छ भने एउटा व्यापारीको साथ लिएर व्यापारीको लगानी डुब्छ भनेर चाहिँ त्यहाँको आम जनतालाई चाहिँ गोली हान्ने, टाउकोमा डन्ठी हानेर चाहिँ त्यो चाहिँ उहाँहरूले बढाउन खोजेको यो त उहाँहरूको लागि त यो के बलुवाको घर जस्तो हुन्छ। किनभने हाम्रो आन्दोलन त निरन्तर छ नि त, निरन्तरै रहनेछ। त्यसले गर्दा आदरणीय पत्रकार साथीहरू, म तपाईँहरूको पत्र के अरे मिडियाबाट यो पनि राज्यलाई चाहिँ ध्यान आकर्षण गराउन चाहन्छु कि जनभावना के हो त्यो बुझ्नुपर्छ, जनताले के भन्दैछ र यो आन्दोलन यसरी किन उठिरहेको छ त्यो चाहिँ विशेष गरेर बुझ्नुपर्छ। किनभने हामी धार्मिक आस्था हो नि त, हामी स्वार्थको लागि बिल्कुलै होइन। हामी त आफ्नो अस्तित्व, आफ्नो धार्मिक आस्थाको लागि हामी लडिरहेको अवस्था छ। त्यसले गर्दा त्यो हाम्रो धार्मिक अवस्था हो। त्यहाँ केबल कार लाँदाखेरि कान्छी थानको अपहेलना हुन्छ, जो कि हाम्रो कान्छी थानबाट 2 किलोमिटर मात्रै छ त्यहाँ। अहिले तपाईँको केदारनाथ हेर्नु भने 17 किलोमिटर छ इन्डियाको, तर अझै पनि त्यहाँ केबल कार बनिएको छैन। के नसकेर हो त? त्यहाँ लगानी गर्ने मान्छे नभएर हो त? होइन नि। त्यहाँ एउटा आफ्नै खालको धार्मिक मूल्य मान्यताहरू रहन्छ क्या। त्यसले गर्दाखेरि केदारनाथमा जो छ त्यहाँ त अझै तपाईँहरू हेर्नुहुन्छ भने काभ्रेपाटीबाट कान्छी थान 3 किलोमिटर छ, त्यहाँ 16-17वटा होटल व्यवसायहरू छन्। अनि त्यहाँबाट कान्छी थानबाट माथि चाहिँ 2 किलोमिटर मात्रै छ। तपाईँहरू त्यहाँ गएर त्यो 2 किलोमिटर हिँड्नको लागि त हामीलाई त एउटा धार्मिक आस्था राखेको मान्छेहरूलाई त त्यो त राम्रो कुरो हुन्छ नि। त्यहाँ त तीर्थ व्रत गरेर हामी त्यो ठाउँमा जाने कुराहरू हो नि त। त्यहाँ मनोरञ्जन गर्नलाई हामी जाने हो र डेटिङ गर्नलाई गर्लफ्रेन्ड लिएर जाने बनाउने हो र? त्यो होइन नि। तपाईँहरू हेर्नुभयो भने यो के अरे मनोकामना भन्छ, त्यहाँ पहिला मनोकामना भन्थ्यो, त्यहाँ गयो भने मनको कामना बुझ्छ, त्यहाँ चाहिँ कष्ट गरेर जानुपर्छ, नाङ्गो खुट्टाले तीर्थ व्रत बसेर जानुपर्छ भन्थ्यो। कतिपयको धार्मिक आस्था पनि पुरा भयो। तर अहिले के भएको छ तपाईँले हेर्नुहुन्छ भने अहिले चाहिँ अब कुना काप्चामा चाहिँ तपाईँको जोडी मात्रै तपाईँहरू देख्नुहुन्छ भनेपछि त्यहाँको आस्था चाहिँ त्यहाँ मनोकामनामाथिको विश्वासहरू चाहिँ गुम्दै गएको अवस्था छ नि त। त भोलि मुक्कुमलुङ पाथिभरा जो भनिन्छ अब होइन, त्यहाँ माथिको आस्थाहरू पनि त्यसरी गुम्ने खतराहरू छ। त्यसले गर्दाखेरि हामीले यो हुन चाहिँ दिँदैनौँ, यो हुनु हुँदैन, हाम्रो आस्था हो।
तपाईँहरू हुनु हुँदैन भन्नुहुन्छ, बन्नु दिँदैनौँ भन्नुहुन्छ, तर निर्माण पक्ष राज्य पक्षले गोली ठोकेर सशस्त्र प्रहरीलाई स्कटिङ गराएर प्रहरी परिचालन गरेर बनाउनै पर्छ भनेर लागि पर्नु भएको छ। अहिले पनि डोजर चलिरहेछ।
होइन, यस्तो छ, त्यो प्रहरी प्रशासनको घेराभित्र कति दिन हो? त्यहाँबाट तपाईँको काफ्लेपाटीबाट मुकुलुङ जाँदा पुग्दा कतिवटा के अरे पिलर चाहिन्छ, त्यो पिलर सबैमा ब्यारेक बनाउनु पर्यो,
ट्राइपड छैन।
यो तपाईँहरूलाई हाम्रो आम प्रश्न क्या, जनताको प्रश्न के हो भने एउटा शान्तिको सास फेर्न, शान्तिको महसुस गर्न पूजा गर्ने ठाउँलाई किन रणभूमि बनाइयो भन्ने हाम्रो प्रश्न क्या।
नत्र त बनिसके पनि त रिस्क हुन्छ नि त होइन। त्यसले गर्दा त्यो चाहिँ हामीलाई होइन नेपाल सरकारलाई सोध्नु पर्यो नि त। नेपाल सरकारले चाहिँ यो के गरेको? हामी त्यहाँको स्थानीयहरू त यो हाम्रो पवित्रता हो, पवित्रता गुम्नु हुँदैन है। यहाँ त तीर्थ व्रत गरेर नाङ्गो खुट्टा लिएर जानुपर्छ होइन भनेर त हामीले भनिराखेको छौँ। अब त्यहाँ एकैचोटि चाहिँ तपाईँको पैसा हुने मात्रै त्यहाँ जाने, नहुने त के तपाईँलाई याद छ?
के त्यहाँनिर त
यदि भोलि तपाईँको त्यहाँ केबल कार बढ्ने बित्तिकै 1500 अथवा 2000 त्यहाँ होला होइन, त्यसको भाडा अथवा त्यसको टिकट होला, तर तलबाट हिँडेर जानेहरूको त्यो बाटै माडी के अरे मिचिन्छ, त्यहाँ बाटै रहँदैन, त्यसको पदमार्गै रहँदैन। त्यसको मतलब त्यो कान्छी थान जहाँबाट सुरु हुन्छ मुक्कुमलुङ, तपाईँहरू त्यहाँ कोही जानुभएको होला, कान्छी थानमा गएर पूजा गरेर त्यहाँदेखि उठान गरिन्छ, त्यहाँबाट चाहिँ धागो टाँगेर जाइन्छ 2 किलोमिटर धागो, तब मात्रै त्यहाँको चाहिँ हाम्रो सबैको भक्तिहरू चाहिँ सफल हुन्छ भन्ने छ, त्यो मान्यता छ।
हामी गएका छौँ। लु त्यो धागो टाँगेर सुन्नुहोस्, धागो टाङ्नु पर्ने कारण के हो? किन धागो टाँगेर जानुपर्छ
त्यो यस्तो छ, त्यसको किंवदन्ती अलगै छ। हेर्नुहोस्, त्यहाँ पहिला युमा माङले तलदेखि नै धागो टाँगेर गएर माथि अन्त्यमा गएर पूजापाठ गरेर होइन, र सबैको प्राकृतिको भलो होस् भनेर एउटा चाहिँ त्यो हाम्रो एउटा लिम्बूहरूको मुन्दुम्बामा पनि त्यो आउँछ होइन भने अब सबैले आफ्नो आफ्नो तरिकाले एउटा परिभाषित गर्ने कुराहरू छ, तर ती सबै आस्था हुन् के होइन।
जस्तो भनिदिनुहोस् न।
ती आस्थाहरू चाहिँ हामी मेट्न दिँदैनौँ भन्ने कुरा हो क्या। आस्थाहरू हामी मेट्न दिँदैनौँ।
यो तपाईँहरूले गरेको यो बन्दा, आम हडताल, चक्का जाम अनि यो प्रहरी सशस्त्रको पनि एउटा होइन, उहाँहरूको पनि आफ्नो ड्युटी पुरा गर्नुपर्ने छ। अब यो सबैले त के देख्यो भने पाथिभरा मुक्कुमलुङ क्षेत्र एउटा धार्मिक स्थलभन्दा पनि तपाईँको रणभूमि एउटा चाहिँ नि होइन, एउटा हुन्छ नि त्यहाँ त एउटा भिडन्त गर्ने, द्वन्द्व गर्ने, क्रान्ति गर्ने, युद्ध गर्ने मैदानको रूपमा परिणत हुँदैछ त।
बनायो, परिणत गर्यो, कसले गर्यो, कसले गर्यो भन्नुहोस् त? त्यो चाहिँ यो सरकारले गर्यो। अहिले जो सरकारमा छ नि, हिजो काङ्ग्रेस माओवादीको सरकार पनि भयो, त्यति बेला यो सबै आएको थिएन, किनभने मैले अघि भने 6 वर्षदेखि हामीले यहाँ रोक्दैछौँ नि र। तर यो ओली सरकारले चाहिँ जबरजस्ती दमन गर्यो, किनभने उसको लगानी छ।
ल
यो चाहिँ तपाईँको एउटा यो चाहिँ हिडन फ्याक्ट हो होइन, जनताले विश्वास गरे हुन्छ। किनभने योगेश भट्टराई त्यहाँको माननीय, त्यहाँको जनताले भोट गरेर पठाएको, सम्भवतः मैले पनि भोट गरेँ होला, तर ऊ आफ्नो तरिकाले चाहिँ उहाँ पत्रकार सम्मेलन गरेर चाहिँ तपाईँको त्यो गरिरहेछ एकलौटी होइन।
अनि खोइ त तपाईँहरूले चुनेर पठाएको योगेश भट्टराईले अनि उसैले उहाँले नै भन्नुभएको छ केबल कार विकास हो, बनाउनु पर्छ भनिरहेछ त। तपाईँले चुनेर पठाएको व्यक्तिले भनिरहेछ त।
होइन, विकास के हो? विकास केवल कार मात्रै हो त? यो मेरो प्रश्न उहाँहरूलाई के। त्यहाँ खोइ त स्कुल छैन, त्यो दूर दराजमा सुन्नुहोस्, स्कुल छैन, खानेपानी छैन, अझ कतिपय ठाउँको त मान्छेको वारिपारी गर्न चाहिँ तपाईँको तुइन चढेर चाहिँ तपाईँको बाध्य हुन्छ होइन भने त्यहाँ विकास गर नि त।
अब त्यहाँ यस्तो नि त,
तर व्यापारीले के गर्छ, जहाँ उसलाई फाइदा हुन्छ। अहिले चाहिँ तपाईँको के भने एउटा आस्था राख्नेहरूको लागि मुक्कुमलुङ चाहिँ एउटा धरोहर भएको छ। त्यहाँ चाहिँ तपाईँको दैनिक चाहिँ लाखौँको चाहिँ भेटीहरू त्यहाँ उठ्ने भएको छ। त्यसको मतलब चाहिँ के हो भने व्यापारीहरूको नजर चाहिँ जहाँ फाइदा हुन्छ त्यहाँ हो। तपाईँलाई लाग्छ कि व्यापारीले विकास गर्छ भनेर कसैले भन्नुहुन्छ? नेपालभरि।